क्यानाडाको पर्मानेन्ट रेसिडेन्ट कार्ड भइसकेपछि युएस जानको लागि त्यही कार्ड देखाएर जान मिल्छ? यो मिल्दो रहेन रहेछ। पहिला हामीलाई लागेको थियो, तपाईँसँग क्यानाडाको कार्ड, पर्मानेन्ट रेसिडेन्ट कार्ड भनेको पिआर कार्ड, त्यो छ भने तपाईँ मजाले केही तपाईँको भिसाको टेन्सन नगरिकन चट्ट त्यही देखाएर एयरपोर्टमा होस् अथवा ट्राभल गर्नुहोस्, त्यही कार्ड देखाउने, टक्क जान मिल्छ होला भन्ने कुरा लागेको थियो। होइन रहेछ। तपाईँले पनि अरू जस्तै स्टुडेन्ट जसरी हामी भिजिटर भिजा लिन्छौँ DS-160 भरेर, त्यसै गरी नै त्यही बाटोबाट नन इमिग्रेन्ट भिजा भन्ने भिजा लगाएर, त्यो भिजा तपाईँसँग छ, स्ट्याम्पिङ छ भने मात्रै त्यो देखाएर जान मिल्दो रहेछ। यत्तिकै तपाईँको पिआर भएको पावरको आधारमा जाने भन्ने हुँदो रहेछ। युएसबाट चाहिँ यही पिआर भनेको जस्तै ग्रिन कार्ड देखाएर क्यानाडा आउनलाई केही भिजा लाउनु परेन, अरू नन इमिग्रेन्ट भिजा केही लाउनु परेन। तर क्यानाडाबाट युएस जानको लागि चाहिँ फेरि भिजा स्ट्याम्पिङ लगाएर मात्रै जान मिल्दो रहेछ।